एउटा सानो कोठामा हाम्रो बेग्लै संसार छ। दुनियाँलाई।
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। आज विशेष गरी International Day of Persons with Disabilities कार्यक्रम रहेको थियो र एम.जी मार्गमा सरकारको पक्षबाट women, child, senior citizen and दिव्याङ्ग वेलफेयर डिपार्टमेन्टको तर्फबाट आज यहाँ सेलिब्रेसन गरिएको थियो र विभागीय मन्त्री पनि यस कार्यक्रममा रहेर आजको कार्यक्रममा जुन प्रकारको एउटा समाजलाई म्यासेज दिने प्रयास गरिएको भनेर उहाँले आफ्नो सम्बोधनमा पनि राख्नुभएको छ र सिक्किमबाट के कस्ता कामहरू भइरहेका छन्, कस्तो नयाँ योजनाहरू आइरहेका छन् र कति योजनाहरू चालु रहेका छन्, यसबारे हामी मन्त्री सरसँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ है। दिव्याङ्गजनहरू जुन चाहिँ डिसेबिलिटिजमा धेरै कामहरू भएको कुराहरू पनि आइरहेको छ र कतिपय कुरा नयाँ गरिनुपर्नेहरू हुन्छ, कतिवटा लुकिएको गाउँ बस्तीमा अझै पनि कति एजुकेटेड फ्यामिलीले पनि आफ्नो नानीहरूमा केही कमी छ भने समाजमा ननिकालिएको उदाहरणहरू पनि हामी पाउने गर्छौँ है। र यो यस प्रकारको कार्यक्रम जुन आज यहाँ एम.जी मार्गमा मनाएको छ, के भन्न चाहनुहुन्छ र अझै पनि तपाईँलाई लाग्छ कि जुन चाहिँ अहिले दिव्याङ्गजनहरूको निम्ति कार्यक्रम गरेर प्रोत्साहन गर्दा गर्दै पनि कति गाउँ बस्तीतिर लुकेर बसेका छन्, कतिपय प्यारेन्ट्सले बाहिर निकाल्न नचाहिरहेको अवस्थाहरू पनि तपाईँले पाउनुभएको छ, कस्तो स्थिति छ सिक्किमको र सरकारको पक्षबाट कस्तो पहल भइरहेको छ सम्पूर्ण त्यस्ता विशेष नानी व्यक्तिहरूलाई बाहिर समाजमा निकालेर सबैलाई बराबरको नजरले हेर्ने दृष्टिकोणमा सर के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण सिक्किमेलीलाई नमस्कार सुनाउन चाहन्छु र विशेष गरी आज यो जुन प्रकारको यहाँ हामीले डिसेबिलिटी इन्टरनेसनल फर डिसेबिलिटी मनाइरहेको छन् है, यो हामीले किनभने यहाँ मनाएको चाहिँ तपाईँको यहाँ सबैले डिसेबिलिटी के हो, दिव्याङ्गजनकोहरूलाई उहाँको समस्यालाई पनि बुझोस्, सुनोस्, जानोस् भनेर चाहिँ हामीले यहाँबाट मेसेज दिन चाहेको र ह्युज एउटा ठुलो पलमा हेरेर चाहिँ हामीले चाहिँ एवारनेस गर्ने ट्राई गऱ्यौँ। न त त्यसै त जहिले नै अफिसमा, मन केन्द्रमा जहाँ पनि जस्तो पनि गर्दा हुन्छ है। र त्यसै यसमा चाहिँ योपालिको त्यसमा यो डिसेबिलिटीको इन्टरनेसनल डिसेबिलिटीको चाहिँ सिएम साहबको एकदमै चिफ गेस्टको उहाँ त्यो थियो, तर उहाँको एकदमै टाइम सेड्युल टाइट भएकोले गर्दा यहाँ उपस्थित हुनुभयो। र पनि हामीले जुन प्रकारको यो प्रोग्राम भयो साह्रै राम्रो भयो है। र हामीले लाग्छन् है, हामीले जति पनि डिपार्टमेन्टको म्याडमले भन्नुभयो, अहिले तपाईँले सोध्नु भएको जस्तो हामीले सरकारको तर्फबाट के सरकारको तर्फबाट त पल रहन सधैँ नै यसा युजलै यसरी नै भइरहन्छन् है। हामीले गभर्मेन्ट जुनै गभर्मेन्टमा पनि यसरी नै भइरहन्छ, तर कुनै गभर्मेन्टमा आउँदा अलिकति ज्यादा कम्ती भइरहन्छन् है। र हामी आएर पनि हामीले धेरै कोसिस गर्दैछ, तर पनि तपाईँले जुन प्रकारले भन्नुभएको जस्तो त्यो अझै पनि गाउँमा एजुकेटेडै भए पनि एवारनेस नभएकोले गर्दा, नपुगेकोले गर्दा हाम्रो अझै पनि पछाडि छुटेको छ। र यसलाई नै हामीले एवारनेस गर्नुको लागि चाहिँ आज एम.जी मार्गमै गरेको थियो र त्यसले गर्दाखेरि यो बुझोस् भनेर हामीले मेसेज दिन चाहेको कि यस्तो यस्तो स्किमहरू हुन्छ है। जस्तै आज यहाँ डिसेबिलिटीको म्यारिज को लागि डिसेबिलिटी म्यारिज भन्छ है। म्यारिज भनेपछि एउटा चाहिँ या त कुनै पनि मेल या फिमेल चाहिँ दिव्याङ्गजन हुनु पऱ्यो है, त्यही दिव्याङ्गजन हुनु पऱ्यो। र त्यो दिव्याङ्गजन भएकोमा कुनैले पनि दुईजनामा एकजनाले चाहिँ म्यारिज भयो भने चाहिँ उहाँहरूलाई चाहिँ वान टाइम 2 लाख रुपियाँ दिने गर्छ सरकारकोबाट है। त्यस्तै प्रकारले अब जुन चाहिँ स्कुलहरू छ त्यो त एज युजुअल छ, मैले भन्नुपर्ने छैन है। अब त्यसमा हामीले अपग्रेड गर्नुपर्ने र हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यू र हामीले पहल गर्दैछौँ कि अब चाहिँ यस्तो प्रकारको एउटा स्कुल बनाउने उहाँहरूको लागि है, दिव्याङ्गजनको लागि चाहिँ एउटा ठुलो युनिभर्सिटी टाइपमा, र ताकि त्यसमा चाहिँ सबै अब हेरिङको, पिसलेसको, उनीहरूको सबैको उहाँहरूलाई चाहिँ एउटै इन्फ्रास्ट्रक्चरमा है, इन्स्टिट्युसनमा लिएर चाहिँ हामीले काम गर्ने, जसमा चाहिँ सबै सुविधा भएको। र अहिले जति पनि पहिलाको छ है, त्यो हेर्दाखेरि कतिवटा त्यो पुरानो भएकोले गर्दा कतिवटा ऱ्यामहरू छैन है, बेरियरहरू छैन है, फ्री बेरियरहरू लागेको छैन। त्यसमा धेरैवटा हामीले असुविधा छ, फेस गर्दैछ। र त्यसको लागि चाहिँ हामीले जमिन खोजेको झन्डै 1.5 साल भयो, अहिले पनि भएको छैन है। हाम्रो गभर्मेन्ट ल्यान्डमा त छ जमिन, तर जमिन हुँदा पनि अब जस्तै अफसाइडमा भयो, जस्तै हामी एक्जाम्पल भन्नु वेस्टमा पऱ्यो, साउथमा पऱ्यो, हाम्रो जमिन पाक्योङमा पऱ्यो, कुनै कहाँ छ है। र हामीले त्यस्तोमा बनाउँदाखेरि भइहाल्छ, हाम्रो चिफ मिनिस्टर सर सामान्य मुख्यमन्त्रीले त बनाइहाल्नु भयो। तर अब कति फेरि टेक्निकल कुराहरू हुँदैछ र टेक्निकल कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरूको लागि त हस्पिटल नजिक चाहियो, एनी टाइम के हुनसक्छ है।
यस
त्यो सबै हेरेर चाहिँ हामीले चाहिँ गान्तोकको वरिपरि नै हामीले जमिन खोजेको है। त्यो जमिन पायो भने कमसेकम हामीले सानो जग्गामा होइन, अहिले ठुलो यो जग्गामा है खेल्ने त्यस्तो प्रकार मलाई एउटा स्कुलमा चाहिँ सबै आउने,
सर, युनिभर्सिटी टाइपकै बनाउनु हुने सबै टाइपको डिसेबिलिटिजको।
सबै टाइपको डिसेबिलिटी हुने भनेर हामीले त्यो प्रकारको प्रावधानहरू हेर्दैछौँ।
सर, हामीलाई अब यो सही हो होइन, कतिवटा एनजिओजहरू चाहिँ सबै सरकारकै अन्डरमा ल्याएर चाहिँ काम गर्ने भन्ने कुराहरू पनि सुनेको छ। यो जुन चाहिँ अहिले तपाईँले स्किम भन्नुभयो त्यही अनुसार हो या जति पनि अहिले सञ्चालित कतिवटा एनजिओहरू चाहिँ अब बन्द भएर सरकारले नै देखरेख गर्ने, डिपार्टमेन्टले नै देखरेख गर्ने कुराहरू पनि हामीले कहीँ कतै सुनेका थियौँ। यो कतिको सही हो या होइन सर?
होइन, यो जुन चाहिँ म्याडमले भन्नुभएको त्यो सही नै हो, तर अब हामीले के गर्नुभएको छ भने यो चाहिँ हामीले गरेको होइन, तर यो सेन्ट्रल गभर्मेन्टको कतिवटा चाहिँ सेन्ट्रल गभर्मेन्टको नर्म्सै हुन्छ अब यसमा, किनभने हामी कोलाबोरेसन हुन्छ स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको चाहिँ तपाईँको मिलेको गर्नुपर्छ र मिलेकोले गर्दाखेरि हामीले सेन्ट्रल गभर्मेन्टको नर्म्स त फलो गर्नु पऱ्यो र सेन्ट्रल गभर्मेन्टको नर्म्स फलो गरेको अनुसारमा चाहिँ जति पनि त्यो पहिला त्यो इन्स्टिट्युटहरू चलाउँदै थियो है, एनजिओहरू चलाउँदै थियो, त्यो एनजिओहरूलाई चाहिँ नचलाइकन डाइरेक्ट गभर्मेन्टलाई नै ह्यान्डओभर गरेर गभर्मेन्टले नै हेरोस् भन्ने चाहिँ सेन्ट्रल गभर्मेन्टको पहल छ।
ओके
तर र यसमा चाहिँ किन चाहिँ सेन्ट्रल गभर्मेन्टले नै हेर्नुपर्छ भने चाहिँ सेन्ट्रल गभर्मेन्टको रिजन चाहिँ के छ भने यसको पछाडि रिजन चाहिँ यो प्रकार छ। अब एनजिओले हेर्दा कतिवटामा चाहिँ एनजिओले चाहिँ ठिकसँग हेर्दैन, एक दुईमा चाहिँ त्यहाँ अब धेरै केसको पोक्सो केस हुन्छ, कुनै के हुन्छ, धेरै यस्तो केसेस अब मैले खुलेर भन्नु सक्दैन है। त्यस्तो कुराहरू पनि अब सबै एनजिओ त छैन, तर कतिवटा एनजिओहरू त्यस्तो छ बदमासी। त्यसले गर्दा सेन्ट्रल गभर्मेन्टको निगरानी सर्वे गरेर चाहिँ यो चाहिँ अब चाहिँ एनजिओमा चाहिँ हुँदैन र अब चाहिँ यता एनजिओको अर्का जुन चाहिँ चलाउने जुन चाहिँ म्यानेजर हुन्छ या त कोही रन गर्ने मान्छे त त्यस्तो हुँदैन, तर छेउछाउको मान्छेहरू कोही माथिको यस्तो भएर आएकोले गर्दा यस्तो नोइन्सेन्सहरू क्रिएट गर्छ है। अन्त त्यसले गर्दाखेरि चाहिँ अहिले त्यस्तो नगरेर चाहिँ गभर्मेन्टमा ल्याउने भनेर चाहिँ पहल भएको र पनि हामी सिक्किममा चाहिँ हाम्रो चिफ मिनिस्टर सरले होइन अब उहाँले चलाइरहनु भएको छ, हामीले यहाँ ल्याउँदा फेरि उहाँलाई त्यो हुन्छ होला भनेर अहिलेसम्म उहाँले नै चलाउनु हुँदैछ कतिवटा पाए चाहिँ।
सर के उयो छ सर, प्रोग्राम छ पछि गएर यसलाई गभर्मेन्टको अन्डरमा ल्याउने या केही छ?
अब
जस्तै कतिजनाले एकदमै राम्रो चलाएको छ, काहीँ यहाँ पनि कतिवटा ठाउँमा समस्याहरू आएको उदाहरणहरू हामीले पनि पहिलादेखि कभरहरू पनि गरेको हो, तर त्यसलाई एनालाइज गरिन्छ या टोटली गभर्मेन्टको अन्डरमै ल्याइने केही पहल गरिन्छ सर?
होइन, यसलाई म्याडमले भनेको तपाईँको एकदमै यो राम्रो क्वेसन है, सबैले बुझ्नु ट्राई गर्नुभयो भने चाहिँ। र हामीले सरकारले त सोच्दैछ यसलाई यताबाट हाम्रो इन्फ्रास्ट्रक्चर राम्रो भयो, हाम्रोमा मेन पावर राम्रो भयो, हाम्रोमा यसको लागि मेन्टर्सहरू राम्रो चाहियो, हाम्रो एजुकेटेड त्यसहरू चाहियो है, खट्ने मान्छे चाहियो र यो सबै हामीले पायो भने हामीले त्यो पनि स्टडी गर्दैछौँ, त्यो सबै हामीले पाउन सक्यो भने है र हामीले ल्याउनु पनि सक्छ। र हामीले यो कुराहरूमा चाहिँ अहिले डिफिकल्टिज फेस गरिरहेको छ, किनभने जसरी उहाँले चलाउँदैछ त्यति हाम्रो गभर्मेन्टमा आउनु साथ चाहिँ गभर्मेन्ट सरकारी कर्मचारी हो भनेर फेरि केयरलेस हुन्छ। यसमा पनि हामीले स्टडी गर्दैछ र अहिले हामीले डिसाइड चाहिँ गरेको छैन।
गरेको छैन सर।
हजुर
सर अन्तिम प्रश्न है, आज जुन चाहिँ एउटा ब्यानरहरू लगाएको थियो कि हामीलाई चाहिँ सहयोग चाहियो, हामीलाई दया नगरिदिनु सहयोग गरिदिनु भन्ने ब्यानरको साथ आज कति नानीहरूले पर्फर्मेन्सहरू गर्नुभयो, अन्तिममा के मेसेज जान्छ? किनभने हामी एकदमै बिचरा भन्ने समाज छौँ र एकपल्ट वान टाइम सानो अलिकति सहयोग गर्छौँ र फेरि उहाँहरूलाई त्यतिकै अनदेखा गर्छौँ र हामीले विशेष गर्नुपर्ने चाहिँ सहयोग जुन चाहिँ लङ टर्म सहयोग हो, जुन चाहिँ गभर्मेन्टकोले पनि अब आफ्नो ड्युटी गरिरहेको छ र समाजलाई पनि के मेसेज दिन चाहनुहुन्छ, हामी सहयोग गर्नुपर्ने या दया माया गर्नुपर्ने?
होइन, अब यसमा त भन्दाखेरि म्याडम है, अब कन्फ्युजन म यसो मिनिस्टर डिपार्टमेन्टको भएर यो त एप्लिकेसनै पर्छ मलाई, तर अब साँच्चै मनले भन्नु पऱ्यो भने हाम्रो दया नै सहयोग हो, हेल्प हो। उहाँले त भन्नु हामीले दया नगर्नु भने अब कुनै कारणमा दया नगर्नु भने उहाँहरूको साँच्चै नै आज दिव्याङ्गजनको है कतिवटा समस्या छ नि त। तर अब उहाँहरूको त्यो स्थितिमा जस्तै एउटा रोड क्रसिङ गर्दैछ र त्यति बेला गाडी स्पिडमा आइरहेको छ र त्यो उहाँलाई हामीले दया नगरिकन त्यति छोड्यो भने त एक्सिडेन्ट पनि हुनसक्छ है। त्यो केसेसमा फेरि हामीले दया गर्नुपर्छ र अब उहाँहरूको मनलाई स्ट्रङ राख्नुको लागि न दया है, हामीले चाहिँ माया होइन, हामीले हेल्प चाहिएको भन्ने छ र त्यसले गर्दाखेरि मात्रै भनेको र इन्डाइरेक्टली उहाँहरूलाई चाहिँ इन्करेज गरेर इम्पावरमेन्ट, उहाँहरू तपाईँहरू सक्षम, हामी सक्षम हुनुपर्छ भन्ने चाहिँ हामीले पनि उहाँहरूले जोस दिनु पऱ्यो।
सपोर्ट गर्नुपर्छ।
र सम्पूर्ण अन्तिममा म्याडमको क्वेसन अनुसार सम्पूर्ण हाम्रो सिक्किमले जति पनि तपाईँहरू फ्यामिली हुनुहुन्छ है, आज हामी सही सलामत छ, हामी राम्रो छ फ्यामिलीमा, त्यस्तो छैन, तर मान्छेको लाइफ हो के पनि हुनसक्छ अहिले है, कसरी के पनि हुनसक्छ। त्यो परिस्थितिमा हामी पनि त्यो कसरी नहोस्, तर भएको खण्डमा हामी पनि त्यो सिकार्नु पऱ्यो भने हामीले पनि हुनसक्छ। र हामी सबैजना मिलेर चाहिँ हामीले पनि सबै यो एवारनेस चाहिँ हामी गाउँ बस्तीमा सबैले दिनुपर्छ। एजुकेटेड कतिवटा एजुकेटेडले थाहा छैन र हामीले कति कति गभर्मेन्टले फेसिलिटी पाउँदैछ, गभर्मेन्टले के पहल गर्दैछ है, एनजिओहरूले के के गर्दैछ, यो सबै चिजहरू चाहिँ तपाईँले सबैले समस्या सबैले बताइदिनु भयो गाउँ बस्तीमा एवारनेस हुन्छ र हामी धेरै हाम्रो यो दिव्याङ्गजनहरूलाई अगाडि बढाउन सक्छ र हामीले मायाले होइन, दयाले होइन, मायाले हामी सघाउन सक्छौँ।
अहिले तपाईँले सुन्नुभयो विभागीय मन्त्री सामडुप लेप्चाबाट जति पनि दिव्याङ्गजनहरूलाई सहयोगको आवश्यकता छ, एउटा दया माया त अवश्य नै जरुरी नै पर्छ, किनभने हाम्रोमा जब भावना हुँदैन, जब हामीलाई दया मायाको भावना हुँदैन, हामीले त्यो कार्य गर्नु सक्दैनौँ। तर उहाँहरूलाई एउटा बिचराको माध्यम मात्र नहेरेर उहाँहरूलाई इम्पावर्ड गर्नुको निम्ति जति पनि स्किम्सहरू छ त्यो स्किम्सको पनि जागरुकता विभागबाट गरिरहेको छ र त्यो स्किमको लाभ उठाउनु पर्ने पनि यो आजको कार्यक्रमको मेन उद्देश्य रहेको छ। र विशेष गरी अझै पनि समाजमा यस्ता धेरै परिवारहरू हुनुहुन्छ जसको घर परिवारमा कतिपय दिव्याङ्गजनहरू हुनुहुन्छ र उहाँहरूलाई जुन चाहिँ उहाँहरूले पाउनुपर्ने सुविधा, उहाँहरूले पाउनुपर्ने अधिकारदेखि उहाँहरू वञ्चित हुनुहुन्छ। तर उहाँहरू बाहिर आएर यसरी घुलमिल भयो भने या विभागको सँग सम्पर्कमा रह्यो भने धेरै उहाँहरूलाई अघि बढाउने, उहाँहरूलाई इम्पावर्ड गर्ने धेरै स्किमहरू रहेको कुराको पनि आज मन्त्री सामडुप लेप्चाले जानकारी गराउनु भएको छ। र यस्ता अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।
र यसरी नै लाइफको प्राइम टाइम नै यी नानीहरूलाई दिएका छन् भने उहाँको सेवाले यी नानीहरू अहिले धेरै सरकारी अहदामा काम गरिरहेका छन्। उहाँले पनि आफ्नो पुरा जीवन नै यी नानीहरूलाई दिनुभएको छ र उहाँहरूको जुन सेवा मार्फत समाजमा प्रेरणा दिनुभएको छ, यो जीवनमा सकारात्मक प्रभावको लागि ठुलो पहिचान उहाँले बनाउनु भएको छ र उहाँलाई बधाई अनि भविष्यमा पनि।